के कति कारणले आउनुभयो त?
हेर्नु न, यो मेरो छोरो, यसलाई क्या मानसिक समस्या देखा परेको छ अरे। हाम्रो गाउँका मास्टर साहबले तपाईँ कहाँ गइकन सरसल्लाह गरी उपचार गर्ने भन्नुभएको थियो, त्यही भएर यसलाई ल्याइकन आयौँ के।
हजुर हजुर। ए एकदमै राम्रो काम गर्नुभएको छ। अनि के कस्ता लक्षणहरू देखिरहेका छन् अहिले बाबुलाई?
यहीलाई थाहा होला।
खै के भयो आजभोलि त टाउको मात्रै दुख्छ, राति निन्द्रा पनि लाग्दैन, कसैले बोलाउँदाखेरि रिस मात्र उठ्छ, अनि पढ्न पनि मन लाग्दैन। के भयो खै, हात खुट्टाहरू झमझमाउँछ, कहिले पेट दुख्ने, कहिले के कहिले के, तनाव छ।
ए पक्कै पनि यो सायद मानसिक समस्याको पहिलो चरण हुनसक्छ। अब यो समस्याको सही समाधानको लागि तपाईँहरू आउनु भएको छ, यहाँ समस्या समाधान हुन्छ, चिन्ता लिनु पर्दैन है त।
क्या सर, अब यो मानसिक समस्या के कारणले हुन्छ, यसका लक्षणहरू के के हुन्, मलाई त केही पनि थाहा छैन, बुढी मान्छे।
कस्तो राम्रो कुरा गर्नुभयो। त्यो अब सुरुमा चाहिँ मानसिक समस्या के कारणले हुन्छन् भन्दा पहिला चाहिँ त्यो मानसिक समस्या भनेको के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ के। ल सुन्नुहोस्, त्यो मानसिक समस्या भनेको कुनै पनि विभिन्न कारणहरू हुन सक्छन्। जुनसुकै अवस्थामा यदि मानिसको मस्तिष्कमा समस्या आइपर्छ भने, मस्तिष्क विचलन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ मानिस मानसिक समस्या देखिएको हुनसक्छ। यो त अझ यदि 14 दिनभन्दा 14 दिनभित्र चाहिँ लगातार भएर त्यसलाई तपाईँले आफै पनि अब आफै सुधार्न सक्नुभयो भने त्यसलाई खास त्यति धेरै मानसिक समस्या भएको मानिँदैन। तर 14 दिनभन्दा अझ धेरै लगातार यस्तो भइहाल्यो भने त्यसलाई चाहिँ मानसिक समस्या भएको मानिन्छ। अब यसको लागि के कारणले हुन्छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। पहिलो भनेको चाहिँ हामीले भर्खरै भूकम्प गयो, त्यो भूकम्पको कारणले गर्दाखेरि पनि विभिन्न मानिसहरूलाई यस्ता खालका समस्याहरू देखिएका छन्। त्यसलाई चाहिँ प्राकृतिक प्रकोप अथवा प्राकृतिक विकोप भन्छ, विपत्ति भन्छ। त्यो विपत्तिका कारणले गर्दाखेरि पनि हुन्छन्। कहिले कसो बाढी पहिरो गइदेला, कहिले कसो चट्याङ लाग्देला, कहिले चाहिँ यस्तै पोहोर साल गएको भूकम्प जस्तै तरिकाले यदि विनाशकारी भूकम्प आयो भने मानिसलाई मानसिक समस्याहरू धेरै हुने गर्छन्। अहिले पनि जाजरकोटमा धेरैजनालाई भलै त्यो थाहा नहुन सक्छ, तर देखिएको छ। अर्को भनेको चाहिँ वंशानुगत पनि हुन्छ। यदि पहिल्यैदेखि बाउबाजालाई थियो भने त्यो अब छोरा नातिलाई पनि त्यस्तो सर्न सक्छ, छोरा नातिमा पनि त्यो देखिन सक्छ। अर्को भनेको चाहिँ विभिन्न हिंसाहरूको कारणले गर्दा, घरेलु हिंसा, लैङ्गिक हिंसा, यस्ता कारणले गर्दाखेरि पनि अझ विशेष त आमाहरूलाई, महिलाहरूलाई यस्ता खालका समस्याहरू देखिरहेका हुन्छन्। यो लक्षणहरू भन्दै गर्दा खासै अरू बिरामी भए जस्तो चाहिँ हुँदैन। मानसिक बिरामी भनेको कहिले कसो लक्षणहरू देखिएका हुन्छन्, तर हामीलाई त्यो बिरामी भएको कि छैन भन्ने पनि थाहा हुँदैन। अब त्यसको लागि अरू जस्तै सामान्य हातखुट्टा झमझमाउने, यो शारीरिक समस्या हो। यो भनेको चाहिँ टाउको दुख्ने, हातखुट्टा झमझमाउने, पेट दुख्ने, खाना मन नलाग्ने, निद्रा नलाग्ने, यस्ता खालका समस्याहरू यो शारीरिक रूपमा देखिन्छन् भने अब मानसिक रूपमा चाहिँ अघि बाबुले भने जस्तै एकोहोरो भइराख्ने, कसैले केही भन्यो कि झन्किहाल्ने, रिस उठ्ने, अझ केही अलिकति सामान ल्याउन गयो भने बिर्सिहाल्ने, कहिले कसो हुन्छ नि त्यस्तो, बाबुलाई पनि त्यस्तो हुँदो रहेछ। यस्ता खालको लक्षणहरू देखियो भने त्यसलाई चाहिँ मानसिक समस्या भएको मानिन्छ। कुरा बुझ्नुभयो नि?
बुझ्यौ बुझ्यौ, तर अब यहीको समाधान कसरी गर्ने हो? म एक्ली मान्छे, क्या गर्दा हाम्रो बाबुले गरिदिनु पर्यो सके जति, क्या गर्ने हो?
कस्तो राम्रो कुरा गर्नुभयो, यो चाहिँ राम्रो कुरा गर्नुभएको छ। अब यो समाधान कसरी गर्न सकिन्छ भन्दाखेरि अब जसरी तपाईँ यहाँ आउनु भएको छ नि, यो एउटा समाधानको पाटो हो, यो पनि सहज भयो। तर अर्को कुरा चाहिँ हामीले घरैमा बसेर पनि समाधान गर्न सक्छौँ के। घरमा चाहिँ अब त्यस्तो खालको समस्या देखेका मान्छेहरू हुनुहुन्छ भने, व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई शान्त वातावरण राख्ने, अप्ठ्यारो हुने स्थिति नबनाउने, होइन? बाबु आफूले पनि सोच्नु पर्यो, आफूले आफूलाई पनि रिकभर चाहिँ गर्न सकिन्छ है। आफूले त्यस्ता।